सुन्दैन। सरकार भनेको लाटो हो, त्यसले हाम्रो तपाईँ हाम्रो कुरा बुझ्दैन। तपाईँ हाम्रो तागत, हामीले पार्टी विशेष होइन, मेलम्ची प्रभावित, बाढी पहिरो प्रभावित जबसम्म हामी एक हुन सक्दैनौँ तबसम्म तपाईँ हाम्रो माग पुरा हुन सक्दैन। हामी एक हुनु पर्यो। फुटाउन राजनीति गर भन्ने अभियान राजनीतिक पार्टीका नेताहरूले चाहिँ के हुन्छ भने आफ्नो भोट बिग्रेला, सबैलाई सम्मान गर्नुपर्छ भन्ने हैसियतले सबैलाई सम्मान गर्ने दृष्टिकोणले खोज्छन्। तर त्यो राजनीतिबाट उच्च उठेर हाम्रो यहाँको समस्याको बारेमा हामी एक भएर लाग्नु पर्यो। तपाईँहरूले साथ सहयोग दिनु पर्यो। यो सङ्घर्ष समितिले जुन माग उठाइरहेको छ यो माग जायज छ। यो माग हामीले पनि उठाएका हौँ। अहिले हाम्रो साथीहरूले भन्नुभयो गाउँपालिकाले दिएको, गाउँपालिकामा विपद व्यवस्थापन समितिको मिटिङमा त्यो हामीले माग राखेर त्यो माग हामीले उहाँसम्म पुर्यायौँ। हामीले सबै प्रधानमन्त्रीहरूलाई त्यो माग हामीले चाहिँ मन्त्रालयमा पुर्याएका छौँ, प्रधानमन्त्रीको कार्यालयमा पुर्याएका छौँ, सिंहदरबारमा पुर्याएका छौँ, मेलम्ची खानेपानीको अफिसमा पुर्याएका छौँ। तर पनि हाम्रो सुनवाई भएन। किनभने हामी कमजोर भएर। अब हामी एक तपाईँ हामी एक भएर मिल्नु पर्यो। त्यस कारणले हाम्रो माग सरकारले सुन्नेछ।
किनभने नेपाल सरकारलाई बुझाइसकेपछि, मन्त्रीलाई बुझाइसकेपछि त्यो पछिसम्म रहन्छ भन्ने उ गर्दा पनि हामीलाई थाहा छैन, जतिखेर जाँदा पनि हामीलाई थाहा छैन, हामी तपाईँहरूको माग पुरा गर्न लाग्छौँ, अहिले खानेपानी पठाइहालौँ भन्ने खालको एउटा खालको उहाँहरूको चाहिँ दृष्टिकोण जहिले पनि प्रस्तुत हुन्छ। मैले अस्तिको वार्ता भन्नुभयो यहाँहरूले, मैले त वार्ता पनि मान्दिनँ त्यसलाई। किन मान्दिनँ भनेदेखि उहाँहरूले त आफ्नो अहिले आन्दोलन चलिरहेको छ हेलम्बुमा, त्यो आन्दोलनलाई चाहिँ के मत्थर पारौँ, पानी हालिहालौँ, यता हाहाकार छ, तपाईँहरूको माग हामी बिस्तारै पुरा गर्छौँ भन्ने तरिकाले मन्त्रीज्यू पनि प्रस्तुत हुनुभयो। अरू अरू सम्बन्धित मन्त्रालयका 7वटा मन्त्रालयका सहसचिवज्यूहरू पनि हुनुहुन्थ्यो के अरे, उहाँहरूले त के के गर्न सक्छु, हामीले यो गर्न सक्छु भन्ने खालको अलिअलि चाहिँ व्यक्त गर्नुभयो, तर त्यति धेरै गर्न सक्नु भएन। अझै पनि त्यति धेरै सिरियस छैन नेपाल सरकार, खानेपानी लान मात्रै उद्धत छ। तपाईँहरू एकदमै चनाखो कहाँनिर भइदिनुहोस् भने नि मेरो विनम्र अनुरोध छ यहाँहरूलाई, नेपाल सरकारले जति सक्दो चाँडो पानी हाल्न मात्र खोज्छ, पानी हालिसकेपछि यिनीहरूले रोक्न सक्दैन, किनकि त्यहाँ हाम्रो सुरक्षाकर्मी छ भन्ने उनीहरूलाई प्रष्ट थाहा छ। त्यो भए हुनाले त्यो भूगोल पनि यस्तो छ, हामी त्यहाँ गएर न घेर्न सक्छौँ न के गर्न सक्छौँ। तिनवटा चारवटा डाँडोमा चाहिँ चारजना सुरक्षाकर्मी राखिदिने बित्तिकै हामी त तलै हुन्छौँ, पानी त लैराख्छ। त्यो हुँदा उसले एकदमै जुनसुकै अप्ठ्यारोमा पनि साथ दिन तयार छ, जहाँ जानु परे पनि तयार छ। नेपाली काङ्ग्रेसले गर्ने हरेक सहयोगहरू तपाईँलाई गर्न सक्छ, गर्छ, जहाँ जानुपर्छ जान्छ। यो मैले किन भनिराखेको छ भने नि।
छ। त्यो क्षति र यो बाटोको संरचना भयो र धेरैको त्यो बेलामा पाकेको धान बाली लाखौँ मोरीको सङ्ख्यामा बगायो खोलाले, तर नेपाल सरकारले अहिलेसम्म त्यसलाई सम्बोधन गरेको छैन। धेरै मान्छेहरू उठीबास भएको छ, यहाँबाट बिचल्लीको अवस्थामा हुनुहुन्छ। धेरै मान्छे चाहिँ विदेश जानुभएको छ, धेरै मान्छे काठमाडौँ गएर बिचल्लीमा पर्नु भएको छ, धेरै मान्छे चाहिँ गाउँ गाउँमा एउटा छाप्रो बनाएर बस्नुपर्ने बाध्यता छ। गरी खाने खेत छैन, गरी खाने घर छैन, व्यापार गर्ने ठाउँ लगेको छ। यिनै कुराहरूको लागि आवाज उठाउनका लागि यो जनताको मागको लागि हामी सम्पूर्ण पीडितहरूको तर्फबाट हामीले सबैलाई आह्वान गरेका छौँ। यहाँ लगभग हामी त्यो बेलामा देखेकै मान्छेहरू 400 मान्छे पीडित थियौँ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा।
आउँदाखेरि यो सङ्घर्ष मात्रै निष्कर्ष होइन, छलफल पनि हो। यसलाई निरन्तरता दिएर जानुपर्छ र उहाँ वार्ता हुँदै गर्ने र फिल्डमा आन्दोलनलाई चाहिँ साथसाथै लानुपर्छ भनेर हामीले 19 गतेको यो कार्यक्रम चाहिँ हामीले उहाँ बसेर चाहिँ निर्धारण गरेका थियौँ र हामी आइपुगेका छौँ। र जति पनि आशंकाहरू जन्मिएका छन्, जति पनि हिजोका चाहिँ गतिविधिहरूले चाहिँ हामी तर्सिएका छौँ, आम नागरिकहरू, बाढी पीडितहरू, हिजो कोही नेताले चाहिँ केही स्वार्थमा बिके भन्ने कुरा छ, त्यो कुरालाई होला सङ्घर्ष समितिले अघि नै प्रतिबद्धता जनाइसकेको छ। मेरो दल र म व्यक्तिगत रूपमा कुनै पनि हिसाबमा यो आन्दोलनलाई तुहाउने गतिविधि, यो आन्दोलनलाई कमजोर पार्ने गतिविधिमा संलग्न भयो भने यही रातो पुलमा तपाईँहरूले नाङ्गे झार पार्न सक्नुहुन्छ। मेरो व्यक्तिगत प्रतिबद्धता र मेरो पार्टीको प्रतिबद्धता हो। त्यो कुरालाई भोलिसम्म हेर्नुहोला र विगतमा पनि हेर्नुहोला, हामीले काहीँ पनि चुकेका छैनौँ र चुक्दैनौँ। पीडितका पक्षमा सधैँभरि हामी आन्दोलन र आवाज उठाइरहनेछौँ। नेकपा माओवादीले।
काङ्ग्रेस, कम्युनिस्ट र एमाले माओवादी भनेर होइन, हामी बाढी पीडित हौँ, हामी जग्गा जमिन पीडित हौँ, हामी सुकुम्बासी हौँ। अब हाम्रो लडाइँ गाउँपालिका मात्रै नभएर साथीहरू, हाम्रो लडाइँ भनेको सुरुवात गाउँपालिकाबाट लडे पछाडि नारायण हिटीसम्म गएर खर्काउन सक्ने आन्दोलन गर्नु पर्यो साथीहरू। हामीले आन्दोलन गर्न पनि घोक्रे ठ्याक पनि लाउनु जानेको छ भगवान खड्काले। यो कुरो आँटिदिनुहोस् तपाईँहरूले। मर्न र मार्नसित डराउने खालको खड्का होइन। हिजो पनि डराएको थिएन र भोलि पनि डराउँदैन। र सत्य बोल्नको लागि जहिले पनि सत्य बोल्छ। मर्न त एक दिन मरिन्छ साथीहरू, मलाम लिएर मात्र मरेर हुँदैन कि, किनकि सत्य बोलै छैन उसले, सत्य कुरा गरेै छैन र राम्रा कुराको सकारात्मक हातपट्टि हातै हालेको छैन, अनि ऊ मर्ने मात्रै उद्देश्य लिएर हुँदैन। त्यसैले मेलम्चीमा आजसम्म जति भए 80 करोड जति खर्च भइसक्यो साथीहरू खोला खन्न मात्रै। त्यो खोला खन्ने पैसा मात्रै पनि यदि वास्तविक बाढी पीडित र जग्गा जमिन पीडित लगायत ती सुकुम्बासीहरूका घर जग्गा नभएकालाई घर जग्गा दिलाउने काम गरिएको हो भने त्यो पनि राम्रो हुन्छ है साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भनाइ त्यो पनि आइरहेको छ, किनकि यो अवस्था देखेर मलाई धेरै नै लाज लागेको छ। हाम्रो हेलम्बु गाउँपालिकाका नेताहरूको अनुहार देखेर मलाई लाज लागिरहेको छ। तर भगवान खड्का नेता होइन है, किनकि म तपाईँहरूको साथीभाइ हो, तपाईँहरूको दाजुभाइ हो। सत्य बोल्न सधैँ कहिले पनि झुक्दैन र डराउँदैन भन्ने खालको। र अर्को आशंका यो पनि छ है साथीहरू, बिचमा यो आन्दोलन गर्छु भन्दा भन्दै कतै दुई चार पेटीको मामलामा कोही पनि नफसोस्, यो भगवान खड्काको यो माइकिङबाट चुनौती हो। यदि भगवान खड्काले यस्ता केस र कथाहरू भेटियो भने सिधै यो जनताको माझमा बोलेको छ, भगवान खड्काले उसको कारवाही गर्न राम्रोसँग जानेको छ। त्यो भन्दै छोटो शब्द यहीँ राख्नु टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
बगाएका घरहरूको क्षतिपूर्ति दे, बगाएका घरहरूको क्षतिपूर्ति दे, पीडितको ऋण मिनाह गर, पीडितको ऋण मिना गर, व्यवसायको ऋण प्रवाह गर, व्यावसायिक ऋण प्रवाह गर, आयोजनाको मुख्य सडक पिच गर, आयोजनाको मुख्य सडक पिच गर, आयोजनाको खर्च सार्वजनिक गर, आयोजनाको खर्च सार्वजनिक गर, खानेपानी लेभी निर्धारण गर, खानेपानी लेभी निर्धारण गर, हेलम्बु मेलम्ची करिडोर निर्माण गर, हेलम्बु मेलम्ची करिडोर निर्माण गर, जोखिम बस्ती सुरक्षा गर, जोखिम बस्ती सुरक्षा गर, आयोजनाको वातावरणीय प्रतिवेदन सार्वजनिक गर, आयोजनाको वातावरणीय प्रतिवेदन सार्वजनिक गर, खेतीयोग्य जमिन निर्माण गर, खेतीयोग्य जमिन निर्माण गर, विद्युत महसुल मिनाह गर, विद्युत महसुल मिना गर। हस्, धन्यवाद।
त्यसै कहाँ लान पाइन्छ? राज्य कोषको 25% हेलम्बुलाई चाहिन्छ, राज्य कोषको 25% हेलम्बुलाई चाहिन्छ। हाम्रो सन्देश राज्यलाई भनिदिए, हाम्रो सन्देश राज्यलाई भनिदिए, केही हुन्थ्यो कि केही नीति बनिदिए, कसलाई थाहा छ र मर्का पीडितलाई यति भएको छ र, मर्का पीडितलाई यति भएको छ र। कोही मरे भलबाडीले कोही ड्याम फुटेर, कोही मरे भलबाडीले कोही ड्याम फुटेर, यसको छेडखान गर्नै पर्छ सबै जुटेर, यसको छेडखान गर्नै पर्छ सबै जुटेर। हाम्रो सन्देश राज्यलाई भनिदिए, हाम्रो सन्देश राज्यलाई भनिदिए, केही हुन्थ्यो कि केही नीति बनिदिए, कसलाई थाहा छ र मर्का पीडितलाई यति भएको छ र, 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 मर्का पीडितलाई यति भएको छ र।
व्यवसायको ऋण प्रवाह गर, व्यावसायिक ऋण प्रवाह गर, आयोजनाको मुख्य सडक पिच गर, आयोजनाको मुख्य सडक पिच गर। आयोजनाको खर्च सार्वजनिक गर। आयोजनाको खर्च सार्वजनिक गर। खानेपानी लेभी निर्धारण गर। खानेपानी लेभी निर्धारण गर। हेलम्बु मेलम्ची करिडोर निर्माण गर। हेलम्बु मेलम्ची करिडोर निर्माण गर। जोखिम बस्ती सुरक्षा गर। जोखिम बस्ती सुरक्षा गर। आयोजनाको वातावरणीय प्रतिवेदन सार्वजनिक गर। आयोजनाको वातावरणीय प्रतिवेदन सार्वजनिक गर। खेतीयोग्य जमिन निर्माण गर। खेतीयोग्य जमिन निर्माण गर। विद्युत महसुल मिना गर। विद्युत महसुल मिना गर। हस्, धन्यवाद।